दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा उपस्थित भएको छु। आज हामीले जान्नेछौँ मकर, कुम्भ अथवा कुम्भ राशि भनेको सूर्यदेवको शत्रु राशि। शत्रु राशि स्थित सुर्यदेबमा सम्पूर्ण ग्रह दृष्टि प्रभावबारे आज हामीले जान्नेछौँ तथा सुर्यदेबमा शुभ ग्रह, पाप ग्रह, मित्र ग्रह तथा शत्रु ग्रह दृष्टि प्रभाव गर्दा कस्तो फल हुन्छ भन्ने कुरा आज हामीले जान्नेछौँ। आज हामीले सूर्यदेवको 12 राशिमा अवस्थित हुँदा र कुन ग्रहले को दृष्टि दिँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरा आज हामीले सिक्नेछौँ। आज सूर्यदेवको आज अन्तिम एपिसोड हो। अब हामी अर्को एपिसोडमा चन्द्रदेवको हामीले सुरु गर्नेछौँ। मैले एउटा उदाहरण कुण्डली बनाएको छु। यहाँ भनेको छु मैले तपाईँ अझै तपाईँलाई बुझ्ने भाषा भन्दाखेरि तपाईँ यदि माघमा जन्मिनु भएको छ अथवा तपाईँ फागुनमा जन्मिनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। जन्म कुण्डली खोल्नुहोला, जन्म खोलेर हेर्नुहोस्, तपाईँको 10 अङ्कमा सूर्यदेव स्थित हुनुहुन्छ अथवा 11 अङ्कमा सूर्यदेव स्थित हुनुहुन्छ। तपाईँहरू माघमा जन्मिनु भएको छ भने सूर्यदेव 10 अङ्कमा बस्नुहुन्छ मकर राशिमा। फागुन महिनामा 11 राशि कुम्भ राशिमा सूर्यदेव स्थित हुनुहुन्छ। अब मकर राशि भूमितत्वीय राशि हो, कुम्भ राशि भनेको वायुतत्वीय राशि हो, सूर्यदेव भनेको अग्नितत्वीय ग्रह हो। अब अग्नितत्वीय ग्रह चाहिँ भूमितत्वीय राशिमा बस्दा कस्तो फल हुन्छ र कुम्भ राशि भनेको वायुतत्वीय राशिमा बस्दा कस्तो फल हुन्छ भन्ने कुरो अब हामी सिक्नेछौँ। मैले भनेको छु चन्द्र र बुध शुक्रदेवको सातौँ मात्रै दृष्टि हुन्छ, गुरुको पाँचौँ सातौँ नौौँ दृष्टि हुन्छ, शनिदेवको तेस्रो सातौँ दसौँ दृष्टि हुन्छ, मङ्गलको चौथो सातौँ आठौँ दृष्टि हुन्छ। अब म तपाईँलाई भन्छु सूर्यदेव मकर राशिमा बस्दा कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदमै क्रियाकुशल हुन्छ, उत्साहरहित, निजकर्म गर्ने, निन्दनीय, अल्पधनी, कुटुम्बमा विरोध हुन्छ, यस्ता जातकको विरोध अथवा वैर गर्छ, व्यापार व्यवसायमा यस्ता जातकले लाभ हुन्छ, यस्ता जातकको भाग्य अन्य व्यक्तिको अधीन हुन्छ क्या यदि मकर राशिमा सूर्यदेव हुनुहुन्छ भने। अब कुम्भ राशिमा सूर्यदेव हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि यस्ता जातक पुत्र पुत्री भनेको सन्ततिको प्रगतिको लागि लालायित हुन्छन्, दयारहित, निज कर्म गर्ने खालका, मलिन स्वभावका हुन्छन् यदि सूर्यदेव कुम्भ राशिमा स्थित हुनुहुन्छ भने। अब म मकर राशिमा सूर्यदेव हुनुहुन्छ र अब प्रत्येक ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल दिन्छ भन्ने कुरो म बताउन गइरहेको छु। त्यसै क्रममा म पहिले चन्द्रमाको दृष्टि बताउन गइरहेको छु। चन्द्रमाले सूर्यलाई दृष्टि दिएको छ मकर राशिको सूर्यलाई भने यो मैले भनेको छु पूर्णिमाको चन्द्रमा हुन्छ। जातक स्त्री धन मान सम्मानमा यस्ता जातकलाई हानि हुन्छ। जातक मायावी, चतुर, चञ्चल र चञ्चल चित्त भएको हुन्छ। अब यदि मङ्गल ग्रहको दृष्टि छ भने कस्तो फल दिन्छ? मङ्गलको उच्च दृष्टि हुन्छ। अघिको मित्र दृष्टि नै भनिन्छ किनकि चन्द्रमाले कसैलाई शत्रु मान्दैन। मङ्गलको उच्च दृष्टि, जातक शत्रुसँग वैर गर्दा झगडा गर्दा जातकको धन सम्पत्ति नाश हुन्छ। यस्तो जातकको जातक व्याधियुक्त, यस्ता जातकलाई वैरीले सन्ताप गर्छन्, अत्यन्त व्याकुल अनि देह चित्तवाला हुन्छ मङ्गलको दृष्टि छ भने। अब बुधदेवको दृष्टि छ भने कस्तो फल दिन्छ? बुधको मित्र दृष्टि हो। जातक हिजडा जस्तो स्वभावको हुन्छ, साधु सन्तसँग वैर गर्ने, सुरवीर, अन्यको चित्त हरण गर्ने हुन्छ जातक। अब देवगुरु बृहस्पतिको निज दृष्टि छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक श्रेष्ठ कर्मकर्ता, बुद्धिमान, बहुत व्यक्तिलाई चाहिँ आश्रय दिने हुन्छ। निजको दृष्टि भए पनि गुरुले खराब फल दिनुहुन्न किनकि गुरुको दृष्टिमा अमृत हुन्छ भनिएको छ, त्यसै कारणले शुभ फल दियो। अब शनिदेवको दृष्टि दिएको छ, शनिदेवको स्वगृह दृष्टि, शनिदेवले तेस्रो सातौँ दसौँ दृष्टि दिनुहुन्छ, गुरुले 5 7 9 र मङ्गलले 4 7 8 दृष्टि दिनुहुन्छ। अब सूर्यदेवमा शनिदेवको स्वगृह दृष्टि हुँदाखेरि जातक प्रतापी, शत्रुहन्ता, राज्य अथवा राजासँग प्रीति हुन्छ। यस्तो जातकसँग प्रसन्न हुन्छ अनि प्रसन्न मूर्ति हुन्छ क्या, यस्तो जातक प्रसन्न हुन्छ। यो दुइटै फल हो। सूर्यदेव कुम्भ राशिमा भए पनि सूर्यदेव मकर राशिमा भए पनि फल चाहिँ एउटै हो। अब तपाईँलाई म यसको केही विशेष फल बताउँछु सूर्यदेवको। अब सूर्यदेवलाई शुभ ग्रह, पाप ग्रह, मित्र ग्रह, शत्रु ग्रहले देख्दाखेरि कस्तो फल दिन्छ त भन्दाखेरि तपाईँलाई भन्छु, सूर्यदेवलाई शुभ ग्रहले दृष्टिगोचर गर्दा, शुभ ग्रह भनेको कुन कुन हो भन्दाखेरि पक्षबलबाट बलि चन्द्रमा अनि शुभ ग्रहयुक्त बुध, शुक्र र गुरु चाहिँ शुभ ग्रह। कस्तो फल दिन्छ भन्दाखेरि यी चारवटा ग्रहले दृष्टि दिँदाखेरि जातकलाई राज्यबाट धन लाभ, धन सम्पत्ति प्राप्त, मान सम्मान प्राप्त हुन्छ, राज्यबाट धन लाभ हुन्छ। सूर्य ग्रहलाई पाप ग्रहले दृष्टि दिँदा, पाप ग्रह भन्दाखेरि कुन कुन हो भन्दाखेरि मङ्गल, शनि, राहुलाई हामी पापग्रह भन्छौँ। जातक रोगी हुन्छ यदि पाप ग्रहले दृष्टि दिएका छन् भने। अब यदि जातकलाई मित्र ग्रहले दृष्टि दिएका छन् भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि मित्र ग्रह भन्नु अब कुण्डली अनुसार मित्र ग्रह हुन्छ है। मित्र ग्रह चाहिँ जातक जप तप गर्ने, बन्धु बान्धवबाट यस्ता जातकलाई लाभ हुन्छ। अब सूर्य ग्रहलाई शत्रु ग्रहले दृष्टि दिएका छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदम झगडालु, झगडा गर्ने, दुःख प्राप्त हुन्छ, दुखी खालको, पेट तथा आँखा सम्बन्धी रोग हुन्छ यस्ता जातकलाई जन्मकुण्डलीमा। अब सूर्यदेव भनेको आत्मा हो। तपाईँको आत्मामा कसले के आत्मालाई चन्द्रदेव भनेको मन हो, मनले देख्नुहुन्छ। मङ्गल भनेको ऊर्जा, ऊर्जा र आत्माको आम्ने सामने हुने राम्रो हुन्छ। अब आत्मा र मनको पनि आम्ने सामने हुँदा शुभ हुन्छ, किनकि चन्द्र मङ्गल गुरु त सूर्यदेवको मित्र ग्रह हो। तर यो कुन राशि लेखेको छ भन्ने कुरा हो। यो राशि तपाईँको कुण्डलीमा जहाँसुकै पनि लेखेको हुनसक्छ, यहीँ हुनुपर्छ भन्ने छैन। यहाँ लग्नदेखि लिएर हरेक ठाउँमा पनि हुनसक्छ। तपाईँ फागुनमा जन्मिनु भएको छ भने सूर्य ग्रह फागुनमा मकर राशिमा हुन्छन् कि, मकर सङ्क्रान्ति भन्छ नि, ए माफ गर्नु होला, माघमा, फागुनमा चाहिँ कुम्भ राशिमा हुन्छन्। मकर सङ्क्रान्ति भनेको दशौँ राशि मकर राशिमा हुन्छन्, जहाँ पनि लेखेको हुनसक्छ। कुम्भ राशिमा पनि जहाँ यो 12वटा कोठामध्ये जहीँ पनि लेखेको हुन्छ। कुण्डली तपाईँ खोलेर हेर्नु होला। कुण्डली कसरी निकाल्ने भन्दाखेरि नेटमा जानुहोस्, नेटबाट तपाईँले हाम्रो पात्रोबाट पनि बनाउन सक्नुहुन्छ, जहीँबाट पनि कुण्डली सजिलैसँग निकाल्न सक्नुहुन्छ। कुण्डली निकाल्नु होला र कुण्डली निकालेर तपाईँ फागुन महिनामा जन्मिनु भएको अथवा माघमा जन्मिनु भएको छ भने सूर्यदेव चाहिँ माघमा जन्मिनु भएको छ भने मकर राशिमा हुन्छन्, यो 12वटा कोठामा काहीँ न काहीँ। फागुनमा जन्मिनु भएको भए 11 अङ्कको राशिमा जहीँ पनि हुन सक्छन् क्या, कहीँ न कहीँ हुन सक्छन्। अनि कुन कुन ग्रहलाई दृष्टि दिएका छन् त त्यही अनुसारको फल प्राप्त हुन्छ, मैले भनेको छु। मङ्गल भनेको ऊर्जा हो, बुध भनेको तपाईँको बुद्धि र आत्माको मिलन हो, गुरु भनेको तपाईँको ज्ञान हो, ज्ञान र आत्मा मिलेपछि शुभ फल भयो। शुक्र भनेको तपाईँको भोग र तपाईँको आत्मा, आत्मै भोगी भयो भने त्यसलाई पनि शुभ मानिन्छ। शनि भनेको तपाईँको दुःख, कालपुरुषको दुःख भनिन्छ। शुक्र कालपुरुषको सुख, शनि भनेको कालपुरुषको दुःख, गुरु भनेको कालपुरुषको मान सम्मान उचाइ हो, बुध भनेको कालपुरुषको बुद्धि, मङ्गल भनेको कालपुरुषको पराक्रम, चन्द्र भनेको कालपुरुषको मन हो। मन र आत्मालाई प्रभाव दिँदा कस्तो फल दिन्छ भन्ने कुरो अहिले हामीले जानिरहेका छौँ। त्यसै कारणले तपाईँको आत्मामा कुन ग्रहले दृष्टि दिइरहेका छन् त भन्ने कुरा अनुसार हामीले फल प्राप्त गर्छौँ। अब सूर्य भनेको मैले अघि अग्नितत्व भनेको छु, मकर राशि भूमितत्वीय राशि, कुम्भ भनेको वायुतत्वीय राशि। त्यति कम्फर्ट चाहिँ हुँदैनन्, तर पनि अग्नितत्वीय राशि भए राम्रो फल हुन्थ्यो, तर पनि कम्फर्टै हुँदैन, किनभने भूमिमा अग्नि त ठिक रहन्छन्, जलमा पो गाह्रो हुन्छ त, वायुमा पनि अग्निले त्यस्तो गाह्रो हुँदैन, सपोर्टै हुन्छ दुइटैमा। जलमा चाहिँ सूर्यलाई सपोर्ट हुँदैन, किनकि अग्नि जलमा पस्यो भने त निम्छ भन्ने हुन्छ नि त, निभाउँछ भन्ने कुरो सामान्य। यसरी हामीले फलादेश गर्न सक्छौँ, यसरी नै हामीले फलादेश गर्ने हो। मैले तपाईँलाई अब सबै बताएको छु कुन ग्रहको दृष्टि हुँदा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो। तर म तपाईँहरू सामान्य रूपमा भनिहाल्छु, यो सूर्यदेवको शत्रु राशि हो। मकर र कुम्भ राशिलाई सूर्यदेवले शत्रु राशि मान्नुहुन्छ। अब यहाँ चाहिँ अलिकति फरक पर्छ। यहाँ म के भन्छु भने यहाँ मैले गुरुदेवले निज दृष्टि दिनुभएको छ, तर कुम्भ राशिमा चाहिँ सूर्यदेव हुनुहुन्छ भने गुरु ग्रहले कर्कवत फल दिनुहुन्छ भनिन्छ कुम्भ राशिमा। कुम्भ राशिमा पनि कर्कवत भनेको उच्चको गुरु मानिन्छ क्या, अनि गुरुदेवले उच्चको दृष्टि दिनुहुन्छ भन्न सकिन्छ। त्यस कारणले शुभ, योभन्दा राम्रो शुभ फल प्राप्त हुन्छ, किनभने गुरु चाहिँ शनिदेवको कुम्भ राशिमा कर्कवत फल भनेको कर्कट राशिमा उच्च हुनुहुन्छ, त्यस्तै फल प्राप्त हुने भएको हुनाले उच्चको फल दिनुहुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। त्यसैले राम्रो फल प्राप्त हुन्छ। अब चन्द्रको त मित्र दृष्टि हो, मङ्गलको शत्रु दृष्टि भइहाल्यो, बुधको मित्र दृष्टि हो, शनिदेवको स्वगृह दृष्टि हो, मूल त्रिकोण राशि हो शनिको, गुरुदेवको उच्च भनेको शुक्रको पनि मित्र हो। शुक्र शनि बुध त मित्रको रूपमा पर्नुपर्छ, मैले तपाईँलाई अस्ति नै भनेको छु। अब चन्द्र मङ्गल अनि गुरु अनि बुध पनि कता हुन्छ त्यतै अनुसार ढल्किनुहुन्छ क्या, दुध भात जस्तो भन्छौँ हामी, दुध भात जस्तो। बुध ग्रह उता शनि शुक्रपट्टि हुनुहुन्छ भने उतैको मित्र हुनुहुन्छ, यता मङ्गल गुरुपट्टि हुनुहुन्छ भने यताको मित्र हुनुहुन्छ। यसरी हामीले फल भने यसरी प्राप्त गर्छौँ। अब तपाईँको कुण्डलीमा सूर्यदेवलाई कसले दृष्टि दिएका छन् त, त्यही दृष्टिअनुसार तपाईँले फल प्राप्त गर्नुहुन्छ। तपाईँहरू जन्म कुण्डली खोल्नुहोस् र तपाईँहरूले विशेष गरी माघ महिना अथवा फागुन महिना जन्मिनु भएको छ भने हेर्नुहोला तपाईँको सूर्यदेवमा कतिवटा ग्रहले दृष्टि दिनुभएको छ र कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो तपाईँलाई मैले अगाडि बताइसकेको छु। अब यति भन्दै म अब हाम्रो आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। यति गरिदिनु भयो भने अझै म मोटिभेट भएर तपाईँलाई म नेक्स्ट भिडियो अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु। अब म अर्को दिन अब मैले सूर्यदेवको हामीले सिरिज सक्यौँ। सूर्यदेवको मेषदेखि मैले मीन राशिसम्मै बस्दाखेरि कस्तो फल दिन्छ र प्रत्येक ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल दिन्छ त दिनुहुन्छ त भन्ने कुरो बताइसकेको छु। अब नयाँ कक्षामा म चन्द्रदेव मेषदेखि मीन राशिसँग बस्दा कस्तो फल दिनुहुन्छ र कुन ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरो लिएर आउनेछु। यति भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।